हेलो एभ्रिवान, छ्याजलो नमस्कार सम्पूर्णमा। हाम्रो फु भदैनी युट्युब च्यानलमा स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियो हाम्रो बिरौटा पोखरा 17 बिरौटा तमिहुला चोकबाट सुरु भइरहेको छ हाम्रो भिडियो। आज हामी फु भदैनी प्लस माइती भएर, माइती चेली भएर आज हामी पिकनिक कार्यक्रममा जाँदैछौँ भरत पोखरी इलाइट रिजोर्ट। आज दिनभरिको कार्यक्रमहरू के कस्तो रमाइलो कार्यक्रम हुनेवाला छ, हजुरहरू हेर्दै जानुहोला हाम्रो भिडियोमा। हामी यहाँ अहिले तमु हिउला चोक बिरौटामा आइसकेका छौँ। अब गाउँबाट आउने एउटा बस कुर्दैछौँ। त्यो बस आइसकेपछि हामी सँगै दुईवटा बस भएर, यो अगाडिको एउटा सिटी बस, अर्को बस भएर हामी जाँदैछौँ। यहाँ हाम्रो फुपू पुसाइँ हुनुहुन्छ। ल छ्याजलो, फु भदैनी युट्युब च्यानलमा पुसाइँलाई स्वागत छ।
हेलो।
ल धन्यवाद।
पुसाइँ फुपू,
आज हाम्रो फुपू भदैनी ग्रुप चाहिँ हाम्रो माइती टोलीहरूसँग पिकनिक जान लाग्यो हामी भरत पोखरी निर्मल पोखरीतिर है।
ल जय नमस्कार।
ल गाइजहरू।
ओके, ल हेर्दै जानु होला के के हुँदैछ। हाम्रो आजको पिकनिकको सम्पूर्ण म्यानेजमेन्ट सम्हाल्नु भएको हाम्रो कान्छाबा हुनुहुन्छ यहाँ। कान्छाबा छ्याजलो, केही
ल पहिलो कुरो त सबैलाई नमस्कार छ ज्यादा। आज हामी प्ल्होन्मे परिवारको चाहिँ श्रीमान बाजेको सन्तान हामी आज भरत पोखरी इलाइट रिसोर्टमा हामी भेटघाटको कार्यक्रम छ। नयाँ वर्षको चाहिँ रमाइलो खुसियाली साथसाथ गर्नको लागि हामीहरू यहाँ एउटा गाडी आइसकेको छ। अब अर्को गाडीमा पनि आउँदैछौँ र यहाँ मिलाएर जानेछ, गाउँबाट यहाँ आउँदैछ।
अर्को गाडी गाउँबाट आउँदैछ होइन एउटा गाडी। ल दिनभरि के के हुन्छ अब हेर्दै जानु होला।
जय
हामी यहाँ अहिले तमिहुला चोकमा छौँ। एउटा बस यहाँ रेडी अवस्थामा छ। अब मिनु गुरुङ खै हेलो नमस्ते केही छैन? ल पुसाइँ छ्याजलो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा पनि है त।
Thank you, धन्यवाद।
ल कान्छामा छ्याजलो,
ल हाम्रो तर्फबाट नि, मेरो तर्फबाट नि है।
ल पुसाइँ छ्याजलो है त।
हजुर। ल स्याजलो स्याजलो।
ल आइसक्यो फुपू, उहाँ टाढाबाट
म त
सबैजनालाई स्याजलो।
टाढोबाट आइपुग्नु भयो है। ल काकी छ्याजलो, पिकनिक खान जाँदै होइन?
ल छ्याजलो सबैलाई, हामी आज पिकनिक खान जाँदै। छ्याजलो।
छ्याजलो पिकनिक खान जाने होइन?
पहिला छ्याजलो भनेको बुझ्ने के भन्यो? आज हामी पिकनिक खान पारिवारिक पिकनिक
स्याजलो, आज हामी हाम्रो माइतीसँग पिकनिक खान जाँदैछौँ है।
माइती चेली मिक्स भएर आज हाम्रो दिनभरिको रमाइलो कार्यक्रम होइन, के कस्तो हुँदैछ हेर्दै जानु होला।
एकदम रमाइलो गर्ने है।
धुमधाम। यता गुरुजी साहब हुनुहुन्छ ब्रेक टाइममा मोबाइलमा। गुरुजी साहब यसो हेलो गरिदिनु होला।
ल ल।
ल ल।
ल आजको कार्यक्रम अब के के हुन्छ हेर्दै जानु होला है त। अहिलेलाई बाई बाई। ल लाग्यो है अब, ल लाग्यो, अब वहीँ गएर भेटौँ ल है त। ल हाम्रो पिकनिक स्पोटमा आइपुग्यौँ है हामी अब। ल सबैजना झर्दै हुनुहुन्छ। हाई, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल सबैजना आउनुहोस्, ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। को जमानामा त आफै भाँडा ल्याउने, खानेकुरा ल्याउने, पकाउने, खाने गर्ने थियो के अरे। अहिले चाहिँ अब त्यो सबै विस्तार हुँदै गयो त्यो सबै कुराहरू। पार्टी प्यालेस, रिजोर्ट, रेस्टुरेन्ट सबले ढपक्कै ढाकिदियो। अहिले चाहिँ सबैजना एकदमै ल सबैजना एक्साइटेड छ है। Hello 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 hello, आइपुग्यो आइपुग्यो ल है गाइजहरू। Hello hello hello, tourist नि भएर आउनुभएको छ आज। Hello hello,
नमरेको भए हामी A1 हुन्थ्यो अरे यो ठाउँ। के रे बाबु एमालेको नेता क्या।
ल झर्न गाह्रो भयो अरे हाम्रो मनकुमारी फुपू फेरि। 100 केजी छ नि त फुपू होइन?
झर्न नि गाह्रो भयो।
अगाडि मोटो पछाडि पत्लु।
ल आइपुग्यो, ल सबैजना झऱ्यो। ल अर्को बस कता छ फेरि? ल ल त्यो गाडी फसियो अरे उतै, हाम्रो गाडी आइपुग्यो, अर्को गाडी फसियो। त्यहाँ बाटोमा अलिकति उकालो रहेछ त्यहाँ आउने बेलामा। ल हाम्रो रिजोर्ट है त। ल है इलाइट रिजोर्टको यो यहाँबाट पोखरा बजार। वाउ वाउ नै छ के। हर्ष पुसाई छ्याजलो, हजुरलाई हाम्रो फु भदैनी युट्युब च्यानलमा स्वागत छ है। आज सर्वप्रथम होइन हजुर हाम्रो यो च्यानलमा एकदम फर्स्ट टाइम, अहिलेसम्म विदेशै हुनुहुन्थ्यो है, खासै छुट्टी पनि मिल्ने थिएन होइन, यो लोसारको तिजको प्रोग्रामतिर के खासै भेट भएको थिएन कि हाम्रो होइन।
एकदम फर्स्ट टाइम। हजुर हजुर हजुर।
ल आज एकदमै धुमधाम रमाइलो गर्नुपर्छ है पुसाई।
ल हजुरलाई धन्यवाद छ।
हजुर मलाई त चिन्नुभयो नि, ल भन्नु त।
चिने हाम्रो कल्पना।
हो पुसाई एकदम ल ल धन्यवाद पुसाईले एकदमै चिन्नुभएछ ट्याक्कै। ल इलाइट रिजोर्ट हाम्रो यहाँ फु भदैनी समूहको हिरोनीहरू। ए हेलो हेलो टुरिस्ट नि हिरोनीहरू, हेलो छ्याजलो हेलो।
सुन्ता फुपू के छ? बिना फुपू एकदमै। ल सानोहरू, वाउ, कोही पिङ खेल्नतिर लागिहाल्यो। ल मिना फुपू, के कस्तो लागिरहेछ हौ?
एकदम राम्रो, एकदम रमाइलो काम छ, रमाइलो छ है।
झक्कास रमाइलो। अनुकाङ्क्षामा के छ हालखबर?
एकदम ठिक छ, एकदम रमाइलो रहेछ आज, एकदम रमाइलो भयो है।
रमाइलो भएछ होइन? गुड। ओ मेरो सानोहरू पनि त्यहाँ पिङ खेल्न लागिसक्यो। ल यस्तै छ। ल हाम्रो ह्यान्डसम पुसाइ।
Thank you.
छ फुपू जानु छ। ल सबैजना एकदम भोक लाएर। भाइ कहिले आएको थियो भाइ?
भइसक्यो एक वर्ष होला।
एक वर्ष आइ गएको छैन र अस्ति नै आएबाट? यो ल ठिक छ ठिक छ। नेपालको बसोबास। मेरो छोरी बहिनी हेलो हेलो पिङ खेल्नतिर लागिहाल्यो होइन? Good good. ल सबैजना। मेरी आम्पी बहिनी आज छुट्टी भयो होइन? आज मौका मिल्यो। आज सरकारलाई धन्यवाद दिनुपर्छ होइन, आज आइतबार छुट्टी राखिदिएको। यस। अनि यता के के हुँदैछ हौ यता हाम्रो ngolसे?
कुकुर हेर्नु न
ए अँ त नि, ए आमा ए कसरी सुतेको हो त नि पुरा
कति मजा आयो हेर्नु न, सेतो कति ठुलो के, कति राम्रो के।
सेते काले। यस्तो आनन्दले र फिक्करै छैन, फिक्करै छैन, को आयो नि आओस्। ल यता के छ? ए यता बच्चे पार्टीहरूको फेरि यता, ओह बच्चे पार्टीहरूको लागि पनि यहाँ पिङ रमाइलो। औ थाइला बाजापा। ल ल हाम्रो खाजा सुरु भयो है त। अब खाजा खाएपछि रमाइलो कार्यक्रम सुरु हुन्छ नि फेरि।
बाबु त्यो सादा पानी ल्याउ त, म यहाँ दबाई निल्नु पर्छ।
ल है हाम्रो खाजा सुरु भयो अब, मिठो मिठो खाजा।
पकाएर खाएका रेडी छ माइ सानो। अब हामी
एकदमै इन्जोय गरेर खानु होला है त। ल ल सबैजना खाजाको तयारीमा।
सम्पूर्ण शाखामा अहिले
अँ।
बिहान अनि अहिले हरियो
ल खाजा खानेको लाइन सब भोक लागिसकेको छ नि त बिहानैदेखिको सबै। जाने भनेपछि सबै बिहानैबाट निस्क्यो होइन।
अहिले अनुहार पनि अलिक बिग्रिन्छ।
त नि अनुहार अब खाएपछि एकछिनमा सपार्ने हो नि फेरि होइन, टन्न खाने, टन्न खाने यहाँनिर सपार्ने फेरि।
फोटो खिच है।
ल सबैजना भोकले प्याक्कै पऱ्यो खाजाको लाइनमा, सबैजना भोकले भोक लाएर एकछिन त बोल्न नि मन लागेन सबैलाई। खाएपछि बल्ल
ल हामी खाजाको सुरु।
सुरु।
खाजा खानाको
खाएपछि अलि अलि चर्को बोल्नु होला है, अहिले त स्वरै सुक्यो क्या यहाँ।
सुक्यो सुक्यो, आउँछ आउँछ हाम्रो पालो।
ल ल ल ल।
आत्तिनु भएन।
पेट्रोल हालेर पो बल्ल बोल्छ।
इसु।
बाटो कुरिराख्ने हामीलाई।
ल यहाँनिर के रहेछ? ल ठाउँ काका
यो चाहिँ हाम्रो चेलीबेटी छोरी फुपू भाउजूहरूलाई वाइन, हामी छोरा मान्छेहरूलाई चाहिँ बियर, साथसाथै यहाँ चाहिँ सिग्नेचर पनि छ है।
वाइन यसो भन्नु त ल।
ल यहाँ चाहिँ अब जस्तो कि अब अलि हार्ड पिउनेलाई सिग्नेचर छ, अब दाई हामीहरू जस्तोलाई, अब यस्तो
यस।
सरी है इन्टरप्सन।
गोरे छोराहरू जस्तोलाई चाहिँ यहाँ चाहिँ अब टुबोक
टुबोक।
टुबो छँदैछ।
बियर छँदैछ। ए अब हाम्रो यहाँ कृष्णले चाहिँ दिदीबहिनीलाई चाहिँ सर्भ गर्दैछ वाइन।
अनि वाइन थरी थरीको छ होइन,
थरी थरी छ होइन दाइ?
यस्तै नै हो।
रमाइलो भइरहेछ होइन।
यो रिसोर्टको नाम के अरे?
इलाइट
इलाइट रिसोर्ट।
इलाइट रिजोर्टमा।
हाम्रो शिक्षा छोरीको बुढा गम ज्वाइँ।
गम घले, गम घले ज्वाइँलाई ल धन।
गम घले, गम गुरु।
ज्वाइँ गम गुरुङ, गम गुरुङ घले।
ठिक छ, ठिक छ।
ल एकदम धन्यवाद।
स्पोन्सर।
चेस ल दनादन सुरुप्प लाएर। टुबोक टुबोक दिदी हो आज त, टुबोक चेस चेस। यता फेरि के हो नि फेरि यता कोक हो फेरि यता। ल चेस। सबजना भोक लाग्छ, भोक लागेपछि एकछिन टन्न खाएपछि मात्रै स्वर आउँछ है सबैको। ल रमाइलो छ, मिठो भएछ होइन।
निर्मल पोखरी रिसोर्टमा आएको दुई गाडी आएछ, सबैको दाजुभाइ सबैको पनि आउन पाएन, त्यसमा क्षमा चाहन्छु।
ओके,
आज दुई गाडी मात्रै छ है, सबैलाई भन्न पनि भ्याएन, त्यसमा क्षमा चाहन्छु। आज हामी दिदीभाइ थोरैजना दुई गाडी मात्रै आएछौँ है हामी।
धन्यवाद, इन्जोय। ल हेलो हेलो, ल खानु खानु, ल इन्जोय गर्दै खानु होला।
उस आइहाल्यो, त्यहाँ खाजासँग सोनामा मगाएको आइहालेपछि यो राखेर त भरे पानी जस्तो हुन्छ
कता कता त कहाँबाट थुनेर ल्याएर पिन्जाडामा थुन्थ्यो यार।
यहाँ ढोकाबाट दिने भइदियो नि त।
ल खानु खानु भिडियो है, ल इन्जोय गर्दै खानु होला। ल सबैजना खानामा व्यस्त, भोक लागेको बेलामा। ल
लिनु जेठु।
काका आउने त।
है साथी, चियर्स है।
चेस है चेस।
ले खानु भन्दा तपाईँले ले खानु तपाईँले
अहिले एकछिनपछि टेन्सन छैन यतिकै लिइराखेको छु त।
अरे ओ कलमती खाना लिनु भएन भनेको।
हजुर त्यहाँ सर्टेज भएछ कि
ए हो र, जे जे छ त्यतै खाने हो नि अहिले।
होइन, मैले त सब अरूको प्लेटबाट पनि खाइरहेको छु, आफ्नो प्लेट मात्रै नलिएको हो कि
सुरु गर्नु ल। ए
ए कुरो त्यसो हो।
अरूको यहाँ चार दिसै डुल्दै खाँदै गरेको छु कि म त। ल तिमीहरूको हेलो हेलो, तिमीहरूको प्लेट सिद्धियो, थप्न जान, हुन त ससेज आउनै बाँकी छ अरे, थपी थपी खाऊ खाऊ खाऊ। ल ल ससेज हालेरै जानु काका, ससेजको सर्टेज यहाँ बच्चाहरू सबैले ससेज मनपर्ने, अनि त ससेज त आउन पर्छेन, भ्याइहाल्छ फेरि होइन। तिमीहरू स्कुटरमा आयो होइन दुईजना, विशेष र कङ्गना। हेलो कङ्गना,
मलाई पुरा
दुईजना पछि आएको।
भर्खर सुरु गर्दैछ। अनि ल इलाइट रिजोर्टको यो भ्यू टावरको माथि आएको छु मैले। यहाँ यस्तो सिसा पनि राखिदिएको रहेछ फोटो खिच्ने ठाउँ। अनि यता हाम्रो ग्रुपहरू उता खाँदैछ, सबै खानामा व्यस्त छ, मस्त छ। The Elite Resort Private Limited Pokhara 21। ओ हाम्रो टोलीहरू कोही खाँदैछ, कोही नाच्नको तर्खर छ, कोही फोटो खिच्दैछ। यहाँ यस्तो सिसामा गएर डर लाग्छ त। ओ पोखरा इन्टरनेसनल एयरपोर्ट, ओ वहाँ देखिएछ यो सबै छिन्डारा एयरपोर्ट। यो अत्यन्तै सुन्दर ठाउँ, यो डाँडामा एकदम रमाइलो रहेछ। यता पनि अनि यो पार्किङ एरिया, यो बसमा आएको हामी, दुईवटा बसमा आएको थियो, एउटा बस यता माथि आउन सकेन, अलिकति गाह्रो, अलिकति लामो भएको भएर बाटोमा ऊ अलिक तलै छ एउटा त्यहाँ पार्किङ। यतातिर यो स्याङ्जा जिल्लाको गाउँहरू पर्यो यता यता डाँडातिरको। यहाँ यस्तो बटरफ्लाई पनि बनाएर राखिदिएछ फोटो खिच्ने, अत्यन्तै रमणीय यो डाँडामा। वाउ नाइस छ त, एकदम हरियाली वन जङ्गल अत्यन्तै राम्रो। ल हेर्नुहोला है त। ल यहाँ चाहिँ खानेको मेसो सकेको छैन है त।
यता के छ दाइ फेरि कला? होइन तपाईँले हुस्की खाएको होइन?
होइन यही लियो
तपाईँले यस्तो मनपर्ने हुस्की।
नलिनु कि यो, अब म यो लिन्छु भन्ने चेन्ज भयो मेरो,
ए त्यो त अब तपाईँको इच्छा, किनभने मैले तर अहिलेसम्म तपाईँको फेभरेट पाएसम्म हुस्की रम चाहिँ एकदम फेभरेट हो नि त तपाईँको।
त्यही भएर आजबाट हो क्या। पहिला त म हुस्की हजुर हो हो हो
यो यस्तो त केही नै होइन।
हो के, त्यही भएर मलाई नै के मेरो अलिकति के आफ्नो शरीर फिल भयो क्या, यो ठिक लागेको छ क्या। अब जाडोमा बल्ल हो क्या फेरि चेन्ज गर्छु, जाडोमा त्यो हो, यो गर्मीमा यो होइन, आजबाट यो हो क्या, एकदम ठिक ल।
ए ल त्यो त अब तपाईँको इच्छा हजुर।
ल आजबाट चेन्ज भयो अरे यहाँ।
3-4
दाइ चेन्ज भएको होइन, यो बियर चेन्ज भएको।
आजबाट गर्मी सुरु भयो मलाई।
योभन्दा अगाडि हुस्की थियो, अहिले चाहिँ बियर चेन्ज भयो।
त्यो हो कि त्यही भएर त्यो नगरौँ
गन्थन।
हाम्रो भेनाको के छ फेरि खबर?
जाडोमा ठिक छ, जाडोमा ठिक छ, जाडोमा म लिन्छु के फेरि त्यो चेन्ज
यही नै होइन भेनाको।
ल यस्तै छ यहाँ गन्थन मन्थन।
उल्टिन्छु चेन्ज फेरि
ल यता पनि हुँदैछ यहाँ गन्थन मन्थन खानापिनाको।
मैदानमा हामी बसेर
यता के के हुँदैछ अब फेरि।
ल छाता ओढेर।
मनकुमारी फुपू के छ हालखबर?
हजुर। ए ठिक छ बाबु, ठिक छ।
ओके,
घाम भएर यहाँ बसेको,
घाम भयो कि है, टक्लक्कै घाम भयो कि सेतो फुपू?
घाम भयो त नि हजुर, खाएर बसेको।
घाम भयो कि टक्लक्कै है?
घाम भयो, धेरै घाम हुन्छ क्या।
ओ फोटो सेसनको कार्यक्रम हुँदैछ यहाँ, हाम्रो आमा टोलीहरू फोटो सेसनको कार्यक्रम हुँदैछ। ल आउनुहोस् आउनुहोस्, छिटो छिटो आउनुहोस्। ल
मेरो चस्मा झोलामा थियो, चस्मा झोलामा थियो।
ल यहाँ रमाइलो फोटो सेसन कार्यक्रम सकियो।
शिक्षा प्रशिक्षा अनि जति पनि छुटेको भतिनीहरूलाई एकदम धेरै मिस गरे है हामीले। यसरी अर्को वर्ष हाजिर हुन आइज हेर यहाँ गैर भएको भतिनी पार्टीहरू,
काठमाडौँको पार्टीहरू
काठमाडौँको बहिनी पार्टीहरू अनि भतिनी पार्टीहरूलाई एकदम
सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार छ ज्याला। हाम्रो प्ल्होन्मे परिवारको पूजनीय थाइला बाबा, पूजनीय माइली आमा र आदरणीय
त्यहीँबाट यसो
यो
दाई भाउजूहरू, फुपू पुसाई,
पुरा यही घुमाइदियो हुन्छ कि यो घुम्छ कि यो अनि दिदीबहिनीहरूमा मेरो एकमुष्ट सेवाडो भन्न चाहन्छु
डल्लो माथिको डल्लो घुम्छ क्या। यसलाई अलिक लुज गर्छु, यसलाई लुज गरेर यसलाई स्वाट्ट घुम्छ क्या, यता देखाउनु पऱ्यो।
र मेरो भाइ बुहारीहरू र मेरो बहिनी ज्वाइँहरूमा पनि म हार्दिक नमन भन्न चाहन्छु। र आज हामी 2083 सालको नयाँ वर्ष मनाउनलाई हामी निर्मल पोखरी इलाइट रिसोर्टमा हामीहरू जमघाट भइरहेका छौँ। र आजको हाम्रो यो जमघाटमा नयाँ वर्षको खुसियाली मनाउँदै खुसियाली साथसाथ र खुसियाली आदान प्रदान गर्नका लागि हामीहरू यहाँ जम्मा भइरहेका छौँ। र यसै सन्दर्भमा हाम्रो आदरणीय दाई भाउजू रेशम गुरुङ, कमला गुरुङको छोरा विशाल गुरुङको पनि वैवाहिक जीवनमा बाँधिएको एक वर्ष पुगेको रहेछ। यसैको खुसियालीमा हामीहरूलाई यो आजको पिकनिक, आजको चाहिँ रमाइलो खुसियाली साथसाथमा केही सहयोग र टेवा पुगोस् भन्दै हाम्रो दाई भाउजूले पनि हामीलाई 30,000 रुपियाँको सहयोग गर्नुभएको छ। र हामीलाई आजको पिकनिकमा सहयोग गर्नुभएको हाम्रो दाई भाउजू, आदरणीय दाई भाउजूको ठुलो मन र धन सधैँ होस् भन्दै, दाई भाउजूको हात सदा माथि होस् भन्दै म छोरा बुहारीको वर्ष गाँठोको हार्दिक शुभकामना भन्नलाई हाम्रो परिवार, होल परिवारको तर्फबाट हार्दिक शुभकामना भन्न चाहन्छु। र अब म आसन ग्रहणतर्फ लागिरहेको छु। पूजनीय बाबा श्री बिलबहादुर गुरुङलाई अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा पूजनीय आमा, माइली आमा श्रीमती इन्द्रकुमारी गुरुङलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिकाबहादुर गुरुङलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ हो त उताको छेउमा बस्नुहोस्, यता हो त उता छेउमा। गर्नुभएका सम्पूर्ण अतिथिहरूलाई खाताले स्वागत गर्नको लागि हाम्रा बुहारी सन्तोषी गुरुङ र बुहारी भूमि गुरुङलाई म अनुरोध गर्दछु। र हाम्रो अब आसन ग्रहणको कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ। र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो आदरणीय दाई शिक्षक होमबहादुर गुरुङलाई स्वागत मन्तव्य राखिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
यस श्रीमान प्ल्होन्मे तमु, श्रीमान प्ल्होन्मे तमु परिवार, वंश परिवारको आज यस रिलाइट रिसोर्टमा नव वर्ष 2083 को शुभ अवसरमा यहाँ हामी यहाँ भेटघाट भइरहेका छौँ र हाम्रो आदरणीय एक मात्र बुवा हुनुहुन्छ होइन बा, उहाँलाई चाहिँ हामी विशेष सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरेर दाईहरू हामी विशेष गरेर अलि सिनियर व्यक्तित्वहरूलाई हामीले अगाडि राखेका छौँ। हाम्रो कान्छा भाइको चाहिँ यो प्लान पनि हो र विशेष यो प्लान चाहिँ अहिले अगाडि बढिरहेको छ र रमाइलो पनि भइरहेको छ। र यो प्ल्होन्मे परिवारमा हामीले प्ल्होन्मे परिवार मध्येको पनि यो चाहिँ श्रीमान प्ल्होन्मे परिवारको एउटा चाहिँ वंश परिवारको एउटा समूह हो। र यसमा चाहिँ पोहोर साल पनि हामीले 2082 सालमा पनि ह्याप्पी न्यु इयर भनेर यो सुर्खेतको रिसोर्टमा हामी जम्मा भएका थियौँ।
यहाँ त खिचेको।
त्यसरी नै अहिले साल पनि हामी यो कार्यक्रमलाई निरन्तरता दिउँ कि भनेर फेरि हामी बिचमा छलफल भयो र धेरै हाम्रा चाहिँ दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो चेलीबेटीहरू, ज्वाइँहरू, भान्जाहरू सबैले यो कुरामा स्वीकार गरिदिनु भयो र हामी आज यहाँ यो ठाउँमा छौँ र हाम्रो कार्यक्रम भव्य रूपमा अगाडि बढिरहेको छ। र यस कार्यक्रम अन्तर्गत यो न्यु इयर हामीले चाहिँ खास त 1 गते न्यु इयर मनाउनु पर्ने, तर हामी विशेष कारणवश यो वैशाखभरिमा जहिले मनाए पनि हुन्छ। हामी आखिर न्यु इयर मनाउने त हो, न्यु इयर मानेर चाहिँ न्यु इयर हो भनेर मानेर हामी जम्मा हुने हो भनेर चाहिँ यसरी हामी आज यो दिनमा जम्मा भइरहेका छौँ यो एलाइट रिसोर्ट भन्ने ठाउँमा। र यस कार्यक्रमको लागि हामीले तपाईँहरूलाई, हाम्रो छोरी ज्वाइँहरूलाई, भान्जा भान्जीहरूलाई हामीले प्रत्येक लोसारमा हामीले निम्तो गरेकै हुन्छौँ र तिजमा पनि हामीले निम्तो गरेकै हुन्छौँ। यहाँ त्यो बेलाको निम्तो र यो बेलाको निम्तोमा अलिकति फरक छ। र यो चाहिँ हामी आफै स्वतःस्फूर्त रूपमा हामी मिलेर एक ठाउँमा जम्मा भएर शुभकामना आदान प्रदान गरौँ र रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ हामी जम्मा भएको हो। त्यो बेला र यो बेलामा अलिकति यो आर्थिकतिर पनि अलिकति फरक छ, यहाँहरूलाई थाहा भएकै कुरा हो। र यस कार्यक्रममा अघि नै हाम्रो सोम भाइले पनि भनिसक्नु भएको छ कि रेशम गुरुङ युके, उहाँको कान्छा छोरा र कान्छी बुहारी विशाल र सोनी गुरुङको विवाह भएको पहिलो वर्षगाँठ ह्याप्पी एनिभर्सरी, फर्स्ट ह्याप्पी एनिभर्सरीको उपलक्ष्यमा हाम्रो यो परिवारले आज यहाँ आयोजना गर्न लागिरहेको यो भोज कार्यक्रममा सबै आफ्ना इष्टमित्रहरूलाई केही न केही एउटा खाजाको रूपमा, प्रसादको रूपमा पुगोस् भनेर रु 30,000 रुपियाँ उहाँले प्रायोजन गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको छोरा बुहारीलाई, उहाँको हाम्रो छोरा बुहारी कान्छा कान्छी विशाल अनि सोनीको दाम्पत्य जीवन सुखमय रहोस् भन्ने हामी सम्पूर्ण हामी प्ल्होन्मे परिवार लामीस्वारा हार्दिक अनुरोध गर्दछौँ, शुभकामना व्यक्त गर्दछौँ। त्यस्तै गरेर हाम्रो ज्वाइँ गमबहादुर घले र उहाँको परिवार छोरी शिक्षा घले अनि नातिनी इसाबेला घले, उहाँहरूले पनि आजको कार्यक्रमको लागि भनेर बियर व्हिस्की प्रदान गर्नुभएको छ 18,275 रुपियाँ बराबरको। र 18,275 रुपियाँ बराबरको व्हिस्की र बियर उहाँले सौजन्य गर्नुभएको छ। हाम्रो गम घले ज्वाइँ र छोरी शिक्षा र नातिनी इसाबेला, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको पनि उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। नव वर्षको शुभकामना सहित उहाँहरूले प्रदान गर्नुभएको हो। त्यस्तै गरेर आजको जुन हाम्रो विशेष गरेर हाम्रो चेलीबेटीहरूलाई लक्षित गरी वाइन हामीले ल्याएका छौँ, बिग मास्टर भन्ने वाइन।
त त्यो वाइन चाहिँ 3955 रुपियाँ बराबरको हाम्रो भाइ सोमबहादुर गुरुङबाट प्रायोजन भएको हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सुस्वास्थ्यको कामना, हाम्रो पितृहरूको आशीर्वाद सधैँ लागिरहोस् र यसरी नव वर्षको शुभकामना सहित उहाँले चाहिँ प्रायोजन गर्नुभयो। हाम्रो भाइ सोमलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर आजको कोक, फेन्टा, लेमन जति पनि छन् त्यो रु 2800 अथवा 2800 रुपियाँ बराबरको कोक, फेन्टा, लेमन स्पोन्सर गर्नुभएको अनिल गुरुङ र रचन गुरुङको परिवारलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले नव वर्षको शुभकामना सहित अनिल गुरुङको सासु आमा तथा रचन गुरुङको, हाम्रो बुहारी रचन गुरुङको आमा स्वर्गीय सीता गुरुङको स्मृतिमा उहाँले यो आजको यो कार्यक्रममा यो कोक फेन्टा 2800 रुपियाँ बराबरको प्रायोजन गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। सुस्वास्थ्यको कामना र हाम्रो सासु आमा भनौँ स्वर्गीय सीताको चिर शान्तिको कामना गर्छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। धन्यवाद। आज जति पनि खेलकुद कार्यक्रम छ, खेलकुद कार्यक्रममा जुन चाहिँ खेलकुद कार्यक्रमको लागि पुरस्कार तीनवटा खेलकुदको लागि पुरस्कार प्रायोजन गरिदिनु हुने हाम्रो छोरा बुहारी विकास गुरुङ, सन्तोषी गुरुङ र उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद। र उहाँहरूको पनि सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र पितृहरूको आशीर्वाद सधैँ लागिरहोस्। र यसरी आजको कार्यक्रममा हामी यहाँ भेट भएका छौँ, हाम्रा छोरीहरू, ज्वाइँहरू, त्यस्तै गरेर हामी भाइखाला त भइहाल्यौँ र छोरी ज्वाइँहरू, भान्जा भान्जीहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक मङ्गलमय शुभकामना, यो नव वर्षको शुभकामना व्यक्त गर्दै र यहाँहरूलाई यो कार्यक्रममा धेरै धेरै स्वागत पनि गर्दै र आगामी दिनहरूमा, आगामी 84 सालमा पनि हामी यसै गरी जम्मा हुनेछौँ भन्ने आशा राख्दै मेरो सानो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
2083 सालको नयाँ वर्ष हामी आज यहाँ मनाउन पाउँदा हामी सबैलाई खुसी नै लागिरहेको छौँ। र दाइले सबै कुरा भन्नुभयो र हाम्रो दाइ भाइ सबै देश विदेश जहाँ तै हुनुभएको कारणले पनि हामीले यहाँ आज आएर खाना निकै नै सहज भएको छ। र म यति कुरा भन्दै म फेरि अगाडि एउटा कार्यक्रम बढाउन चाहन्छु। स्पोन्सरहरूलाई खाताले सम्मान गरिदिनको लागि आदरणीय दाई सुब्दा टिकाबहादुर गुरुङलाई हामी अगाडि निम्ताउन चाहन्छौँ। र तपाईँहरूलाई अनाथ नसोध्नुहोला, छन त हाम्रो बा पनि अझै वृद्ध हुनुहुन्थ्यो, बालाई चाहिँ अलिक असहज हुन्छ कि भन्ने सोचले हामीले बा पछिको हाम्रो सुब्दा टिका दाई हुनुहुन्छ र उहाँबाट हामीले स्पोन्सर हाम्रा दाईहरू सबैलाई दाईको हातबाट खाता समापन गर्नको लागि हामी लागिरहेका छौँ। दाईलाई अगाडि आउन अनुरोध गर्दछु। नयाँ वर्ष मनाउनलाई आदरणीय दाई भाउजू रेशम गुरुङ, कमला गुरुङबाट रु 30,000 रुपियाँ दिनुभएको छ। उहाँहरूलाई रेशम गुरुङ, कमला गुरुङ र छोरा विशाल गुरुङहरूलाई खाताले सम्मान गरौँ भन्न चाहन्छु। यसमा उहाँहरू दाई भाउजू नभए पनि हाम्रो भाउजूहरू सुमित्रा भाउजू, फेरि भाउजू या कल्पनाहरू जो पनि आएर यहाँ खाता थापिदिनु होला भने। यसै गरी आजको अर्को स्पोन्सरदाता हाम्रो प्ल्होन्मे परिवारको ज्वाइँ र मेरो प्यारो सालो श्री गमघलेलाई पनि खाताले सम्मान गर्नका लागि अगाडि मञ्चमा बोलाउन चाहन्छु र इसाबेला नातिनीलाई पनि स्टेजमा गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी आजको गुरुङ रतन गुरुङलाई पनि खाताले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो रतन भाउजूलाई हाम्रो आमा इन्द्रकुमारी गुरुङले खाता लगाइदिनु हुन अनुरोध गर्दछु। र यसै गरी आजको हाम्रो तीनवटा विशेष खेलकुदको पुरस्कारमा स्पोन्सर गर्नुहुने हाम्रो छोरा हलधर विकास गुरुङ र बुहारी सन्तोषी गुरुङलाई पनि खाताले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दाइ लिएर आइदिनु होला। र यसै गरी म सोमबहादुर गुरुङ, म सोमका गुरुङबाट पनि 4 लिटर ओइलको स्पोन्सर गरेको छु भन्दै म पनि यो मञ्चबाट ओझेल पर्न चाहन्छु। श्रीमती प्यारी गुरुङ अगाडि आइदिनुहोस्। सायद महिला उद्योग सबै फुपूहरू भाउजूहरू सबैमा मेरो नमस्कार। ल फेरि यहाँ महिला पनि नमस्कार। हाम्रो ज्वाइँ चेलाहरू पनि यहाँ 4-5 जना हुनुहुन्छ, उहाँहरूलाई पनि खाताले सम्मानको लागि म अगाडि मञ्चमा निम्ताउँछु। बहादुर घलेलाई अगाडि स्टेजमा आइदिनु। र यसै गरी हाम्रो भेना श्री प्रदीप गुरुङलाई पनि स्टेजमा आइदिनु। र यसै गरी हाम्रो ज्वाइँ श्री दिलकाजी गुरुङलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक। र यसै गरी हाम्रो मखनपुरे ज्वाइँ बहिनी ज्वाइँ सोइजी हुनुहुन्छ पहिला त श्री हर्षु घलेलाई पनि अगाडि मञ्चमा। र यसै गरी फेरि पनि हाम्रो ज्वाइँ श्री गम घलेलाई पनि श्री गम गुरुङलाई पनि स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो श्री गम घलेलाई
भयो भयो।
यसरी हाम्रो भाइलाई पनि म आमन्त्रण गर्न चाहन्छु, श्री अर्जुन गुरुङलाई पनि मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु।
आफू हामी त आएछ कि भइसक्यो
भाइले केही
माइली आमा दाईहरू, यस कार्यक्रममा उपस्थित दिदी भिनाजु सम्पूर्णमा र लगायत सम्पूर्णमा चाहिँ नमस्कार। र बोल्नुपर्ने कुरा त खास आज केही पनि थिएन र यसमा चाहिँ आजको यो कार्यक्रममा अब जस एकदम रमाइलो भयो र चाहिँ यस कार्यक्रममा चाहिँ नि सम्पूर्ण उपस्थित भइदिनु भयो, त्यसको लागि चाहिँ एकदमै खुसी लाग्यो। र म त यो पहिलो कार्यक्रम हो, पहिला पोहोरकोमा त म आउनु पाएको थिएन, यो पोखरामा जागिर भएको नाताले यसपटक पोखरामा भएको मौकामा चाहिँ नि यो आजको कार्यक्रममा सामेल हुन पाइयो र एकदम रमाइलो खुसी रमाइलो लाग्यो।
चाहिँ
र यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याएँ। हस्।
ल धन्यवाद छ हाम्रो हाकिम अर्जुन गुरुङ। र यति भन्दै म अब यो माइक हाम्रो छोरो हलदार विकास गुरुङलाई हस्तान्तरण गर्न चाहन्छु। विकास गुरुङले हाम्रो यो तिनवटा खेलको बारेमा केही जानकारी।
ल, 2083 सालको नयाँ वर्षको उपलक्ष्यमा हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, शुभकामना। आजको यस कार्यक्रमको उपस्थित हुनुभएको अतिथिहरू, आफन्तहरू, बाजे बजे सबैलाई मेरो तर्फबाट शुभ छ। यो गेमको बारेमा भन्नुपर्दा यो आजको यो प्रीतिभोजको लागि एकदम आनन्द, एकदम खुसियाली र रोचक बनाउनको लागि हजुरहरूको सामुने यो तिनवटा गेम राख्न गइरहेको छ। यो तिनवटा गेम चाहिँ नम्बर 1मा रहेको छ म्युजिकल चेयर। म्युजिकल चेयरमा चाहिँ लेडिजहरूको लागि मात्रै, अन्ली जेन्ट्सको लागि छैन, लेडिजहरूको लागि म्युजिकल चेयर। यसको रुल रेगुलेसन हजुरहरूलाई खेलिरहेको छ, तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। यो चाहिँ यही हलभित्रै नै गर्ने प्रोग्राम राखिएको छ। यसको लागि प्राइज जो फर्स्ट आउँछ, जो फर्स्ट छ उहाँलाई चाहिँ रु 500 रुपियाँ, अनि जो सेकेन्ड आउँछ सेकेन्डको लागि पनि रु 500 रुपियाँ। अन्ली फर्स्ट अर सेकेन्ड दुईजनालाई 500 500 रुपियाँ यो म्युजिकल चेयरको लागि राखिएको छ भने अब आएको छ नम्बर 2 गेम। नम्बर 2 गेममा रहेको छ रस्सी तान्ने। रस्सी तान्नेमा चाहिँ नि यो सासु बुहारी भर्सेस फुपू भदैनी पार्टी, यो पनि अन्ली लेडिजको लागि मात्रै रहेको छ। यो रहेको छ सासु बुहारी भर्सेस फुपू भदैनी। यसमा चाहिँ नि फुपू भदैनीमा कतिजना हुन्छ, फेरि सासु बुहारीमा कतिजना हुन्छ, त्यो चाहिँ पर्सनको हिसाबमा काउन्टिङ गरेर काउन्टिङमा मेन मेन जतिजना यता छ जतिजना त्यति भर्सेस त्यतिजना राखिएको छ। यसमा चाहिँ नि प्राइस पर काउन्ट 100 रुपिस, जतिजना छ त्यतिजनालाई डिभाइड गर्न मिलोस्। त्यो कारणले गर्दाखेरि एक टिममा अगर 8जना छ भने 800 रुपियाँ, अगर एक टिममा 10जना छ भने 1000 रुपियाँ, यो रहेको छ प्राइस। अनि त्यसपछि चाहिँ अर्को रहेको छ नम्बर 3 गेम। नम्बर 3 गेममा चाहिँ यो घैँटो फुटाल्ने, यो घैँटो फुटाल्ने चाहिँ नि ओपन लेडिज अर जेन्ट्स दुइटैले भाग लिन पाउँछ, सबैले भाग लिन पाउँछ। यो चाहिँ यसमा चाहिँ जसले घैँटो फुटाल्छ उहाँलाई चाहिँ रु 500 रुपिस प्राइजमा रहेको छ, रु 500 रुपिस। यो तिनवटा गेम चाहिँ हामीहरूले हजुरहरूको लागि यो प्रीति भोजलाई एकदम रमाइलो रोचक बनाउनको लागि यो तिनवटा गेम राखिएको छ। यो तिनवटा गेम चाहिँ नि म्युजिकल चेयर यही हलभित्र गर्नेछौँ, अनि यो रस्सी तान्ने चाहिँ बाहिर रोडमा जानुपर्ने हुनेछ, र यो घैँटो फुटाल्ने चाहिँ यो वहीँ रोडमै गर्ने होइन त्यसो।
भैँटो फुटाल्ने र रस्सी तान्ने चाहिँ नि बाहिर रोडमा जानुपर्ने हुन्छ। अनि म्युजिकल चेयर चाहिँ यहीँ गर्ने।
यो कार्यक्रम भ्याउने बित्तिकै म्युजिकल चेयर।
यो जस्तै यो कार्यक्रम भ्याउँछ यो म्युजिकल चेयर सुरु भइहाल्छ। ल आशा छ मलाई हजुरहरूले यो गेममा एकदम बढाइ चढाइ गरेर एकदम रमाइलोको साथमा तपाईँहरूले चाहिँ यो गेमलाई सहभागी गर्नुहुनेछ भन्ने मलाई धेरै धेरै आशा गर्दै नयाँ वर्ष 2083 सालको धेरै धेरै शुभकामना। धन्यवाद।
धन्यवाद छ हाम्रो छोरा विकासलाई, गेमको बारेमा सबैलाई प्रष्ट जानकारी गराइदिनु भयो। र हाम्रो कार्यक्रम अब अन्तिम अन्तिममा पुगिसकेको छ, सकिसक्न लागेको छ। र अहिलेसम्म चलाएको कार्यक्रममा कमी बेसीहरूमा भएमा तपाईँहरूले उम्लाइदिनु होला। र खासै मैले राम्रो गरे जस्तो मलाई लाग्दैन, मैले जानी बुझेर गरेँ, तर म फर्स्ट टाइम हो। यसो भन्दै आजको कार्यक्रमलाई यहीँ समाप्त गर्नलाई आदरणीय दाई शुद्ध टिकाबहादुर गुरुङलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आजको कार्यक्रम सञ्चालक भाइ सोम गुरुङलाई। यस कार्यक्रममा हाम्रा बुवा थाइलाबा सबभन्दा सिनियर, त्यसपछि माइली आमा र सम्पूर्ण माइली आमापछि मेरो आमाहरू त छैन होला, मेरो भाइहरू, बहिनीहरू, भाइ बुहारी, बहिनी ज्वाइँ, थाइली फुपू हुनुहुन्छ यहाँ, पुसाइँ आउनुभएको छैन। र सम्पूर्ण बहिनी ज्वाइँहरू सम्पूर्ण र बुहारी पार्टी सम्पूर्ण मेरो नयाँ सालको ढिलै भए पनि शुभकामना। र यो आयोजना जति पनि छ यो हाम्रो श्रीमान परिवारको आमा पार्टीको तर्फबाट भएको आयोजना हो। यो तपाईँहरूलाई सबैलाई थाहा हुनुपर्छ। यो आमा पार्टीहरूले चाहिँ नि आफै चाहिँ नि कुरा गर्नुभयो, आफै डिस्कस गर्नुभयो, आफै छलफल गर्नुभयो। उहाँहरूले नै चाहिँ नि यस्तो गर्ने उस्तो गर्ने, यो सबै प्रोग्राम उहाँ आमाहरूको हो। र यसमा चाहिँ एउटा इन्भल्भ गरेको छ भाइ सोमलाई। यो रिसोर्टमा गएर के गर्ने कसो गर्ने यसको छलफलको बारेमा यो पिकनिकको संयोजक सम्पूर्ण जो छ यो भाइको छ यसमा, यो पिकनिकको संयोजक। र यो संयोजकको तर्फबाट संयोजक भएको कारणले गर्दाखेरि हामी उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो पहिला कुरो हो, यो फर्स्ट पालि हो। यो अबदेखि हाम्रो भाइले चाहिँ यस्तै प्रकारले उसको चाहिँ उन्नति होस्, बोल्नेको प्र्याक्टिस होस् र अगाडि बढोस् र हाम्रो यो जो प्ल्होने परिवारमा केही न केही अझै पद लिएर भाइ अलिकति माथि बढाउनुपर्छ भन्ने पनि हामीले चाहिँ सोचिरहेका छौँ। र एउटा चाहिँ यसैको नै एउटा नमुना हो। र यो जो पनि कार्यक्रम छ यो जो चाहिँ उहाँले गर्नुभएको छ त्यो राम्रो नै छ, धेरै राम्रो छ। अब खुसी लाग्यो मलाई। अब आइन्दा हाम्रो प्ल्होने परिवारको मलाई जहाँ तक लाग्छ, अब म चाहिँ नि चेलीबेटी भोजको एउटा अध्यक्ष पनि हो र यो अध्यक्ष पद लिएको पनि मैले धेरै नै साल भइसक्यो। अब मलाई यो आजको जो भाइको जो छ, जो सञ्चालक छ नि, यो कार्यक्रम सञ्चालकले गर्दाखेरि यो हेर्दाखेरि म लाग्छ मलाई मेरो जग्गा भाइले लिन्छ पक्कै पनि जस्तो मलाई लागिरहेको छ। र म उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र जति पनि स्पोन्सरहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले अब हाम्रो यत्रो परिवारलाई चाहिँ नि स्पोन्सर गर्नुभयो। विशेष गरेर हाम्रो भाइ रेशम र बुहारी कमलाबाट पनि 30,000 रुपियाँको स्पोन्सर आएको छ र कमला र रेशमज्यूलाई पनि भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँको नाम पनि एकपल्ट ताली लगाइदिनु होला। र त्यस्तै गरी हाम्रो ज्वाइँ गमघले र छोरी शिक्षा तमुले पनि यो हुस्की बियरलाई चाहिँ को स्पोन्सर गर्नुभयो, उहाँको नाम पनि एकपल्ट ताली दिनु होला हजुरहरूले। र त्यस्तै गरी यो कोक फेन्टाको स्पोन्सर हाम्रो भाइ अनिल र रचन बुहारीको तर्फबाट भएको हुनाले उहाँहरूको नाममा पनि एकपल्ट ताली लगाइदिनु होला हजुर। र त्यसै गरी यो वाइनको स्पोन्सर हाम्रो सोम भाइको तर्फबाट भएको र एकपल्ट सोम भाइको नाममा पनि ताली लगाइदिनु होला। र त्यस्तै गरी अर्को स्पोन्सर यो खेलकुदको तर्फबाट खेलकुदमा स्पोन्सर गरेको मेरो छोरा र बुहारी विकास र सन्तोषीको नाममा पनि एकपल्ट ताली लगाइदिनु होला। र भन्दै जो पनि यो हाम्रो यो कार्यक्रम छ, यो कार्यक्रममा चाहिँ नि जो पनि त्रुटिहरू भयो होला या कोही चाहिँ नि अगाडि पछाडि भयो होला या चाहिँ कसैलाई सम्मान गर्नमा अब हामीले छोड्यौँ होला, छुट्यौँ होला, यो सम्पूर्ण कुराहरूलाई चाहिँ नि यही नै सम्पूर्ण हजुरहरूले बिर्सिएर यो नमन गरिदिनु होला। र अगाडितिर चाहिँ अब के हो, कसो हो, कसो गर्नुपर्ने, कसो भएको थियो, के हो र अगाडि कार्यक्रम यस्तो हुनुपर्ने भन्ने कुरा सल्लाह सुझावहरू हजुरले दिनुहोला। र त्यो भन्दै आजको यो कार्यक्रमलाई चाहिँ यहीँ नै अब अन्य खेल चाहिँ अब हुने नै छ, खेललाई छोडेर यो जो अहिले हाम्रो जो सम्मान कार्यक्रम छ त्यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म हजुरहरूको तर्फबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो दाई आदरणीय दाई श्री लिलबहादुर गुरुङज्यूलाई म
सम्पूर्ण हाम्रो प्ल्होन्मे परिवारलाई नमस्कार। आजको कार्यक्रममा सबै जम्मा भएर चाहिँ अब कार्यक्रम सञ्चालन गर्दाखेरि मलाई धेरै धेरै खुसी लाग्यो। मलाई धेरै बोल्न आउँदैन, एकदम I am happy एकदम।
ढिलो आयो, कडा आयो है। दुई शब्द भनेको मैले गनेको है, 15 शब्द पुगेछ क्या दाइको।
छोरी ज्वाइँ, दाजुभाइ, दिदीबहिनीहरू, आज यहाँ के अरे यो इलाइट भिलेजमा नयाँ सालको उपलक्ष्यमा यसरी हामीहरू पिकनिक आउन पाउँदा एकदम मलाई गर्व लागेको छ, खुसी लागेको छ, एकदम I am happy.
इलाइट।
ल हो, फेरि फेरि पनि अर्को साल हामीहरू यसरी नै हामी सबै छोरी ज्वाइँ, दिदी बहिनी, दाजुभाइ, बाबा सबै हामीहरू आउन पाऊँ। ल म पनि त्यो बेलामा यसो यहाँ केही भयो भने स्पोन्सर गर्छु है। ल हो, मलाई साह्रै खुसी लाग्छ, किनकि म यो नौलो ठाउँमा मलाई पनि रहर छ, घुम्न मन लाग्छ, तर पहिला त्यो सुर्खेतमा गएँ नि, फेरि त्यहाँ नि जाऊँ भने म जान्न। पहिला गएको ठाउँमा म जान्न, नयाँ नौलो ठाउँमा म जान मन लाग्छ है। पहिला गएको ठाउँमा किन त्यो यही अब किन त्यो गर्नु, यही हुन्छ नि कुरा त है। तर हो नौलो ठाउँमा भन्यो भने म I'm happy, म I'm okay, happy पनि ल है। ल सबै, ल सबैलाई नमस्ते। ल मेरो भनाइ यति। ल ल बडा है, मेरो भनाइ।
यो चाहिँ हाम्रो भुतियाले भन्ने गीत हो क्या। भुतियालाई ढोक गरे, दाईहरू सबैलाई ढोक गरे, आमालाई ढोक गरे है। अब मैले त भन्न त मैले थुप्रै जाने थियो क्या, तर यहाँ भाइहरूले दाईहरूले सबै भनिसक्नुभयो। यसरी नै रमाइलो चाहिँ हुनैपर्छ। अब अर्कोचोटि कहाँ जाने, चट चट होइन। अब यति भन्दै अब धेरै के भनौँ है, अर्को वर्ष चाहिँ सुरुमा मैले भन्ने छु क्या, रमाइलो छ। ल ह्याप्पी भेरी भेरी खुसी। ल
धेरै धेरै धन्यवाद भाइ अनिललाई। अब यहाँ कुरा यस्तो आयो, यहाँ हाम्रो ज्वाइँहरू पनि धेरै हुनुहुन्छ। ज्वाइँ मध्येबाट एकजना, त्यही मध्ये पनि सिनियर ज्वाइँहरू, सिनियर ज्वाइँ भन्दाखेरि हाम्रो चाहिँ मगन गुरु दुर्गाबहादुर घले ज्वाइँ। अब मैले भन्छु दुई शब्द, तर उहाँले चाहिँ 15, 20, 25, 100 शब्द पनि बोल्न सक्नुहुन्छ। कृपया मञ्चमा आइदिनु होला।
छाँजलो सम्पूर्णमा मेरो नमस्कार। यहाँ खासै यो हाम्रो आधिकारिक कार्यक्रम त होइन, यो हाम्रो एउटा रमाइलो कार्यक्रम भएको कारणले हुन त यो कार्यक्रमको संयोजक अर्थात् यो कार्यक्रमको अध्यक्षज्यू भन्नुपर्छ। कार्यक्रम समापन भइसकेको अवस्था छ, तर यो कार्यक्रम समाप्त होइन, यो रमाइलो कार्यक्रम हो। भरे हामी यहाँ जति बसिन्जेलसम्म हाम्रो कार्यक्रम यथावत नै रहन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले धन्यवाद मेरो प्यारो जेठान र मेरो भोसज्यूहरू र मेरो आदरणीय ससुराज्यू र स्टेजमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण मेरो मान्यजनहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण मेरो दिदी सासूहरू अर्थात् जेठान दिदीहरू र सारूभाइहरू र मेरो प्यारो सालाहरू र बहिनीहरू सम्पूर्णमा म साइनो आचारको सम्मान व्यक्त गर्न चाहन्छु। यो अहिले 2083 सालको एउटा भ्रमणमै
सालीहरूलाई माया पनि भनिदिनु पर्यो।
सालीहरू, आदरणीय मेरो प्यारो सालीहरूलाई मेरो सम्मान प्यारो छ, अति प्यारो छ।
अब चुप्प लाग्ने ल, अब चुप्प लाग्ने सालीहरू।
म हाम्रो भ्रमणमै परिवारले हामी सम्पूर्ण ज्वाइँहरू, छोरीहरू सम्पूर्णलाई यो 2083 सालको उपलक्ष्यमा जुन हाम्रो एउटा अवलोकन भ्रमण र रमाइलो कार्यक्रम जुन राख्नुभयो, जसको लागि म हाम्रो ससुरालीप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले जति हामी यो 83 सालमा जति उपस्थित भएका छौँ, हामीहरू सबै खुसी छौँ, रमाइलो छ, सबैलाई हर्ष लागेकै कुराहरू छ। र यस अहिलेको यो 83 सालमा जति नै छुट्नु भएको छ, यो 84 सालमा फेरि हामी सबै अझै यो छुटेका साथीहरू पनि सँगै भएर यसरी एउटा पिकनिकको रूपमा अथवा एउटा भ्रमणको रूपमा जान पाओस्। भगवान् बुद्धले हामी सबैलाई आशीर्वाद दियोस् र हामी जति छौँ अहिले यहाँ उपस्थित भएको, यहाँ नभएकाहरू पनि 84 सालमा भेला हुने पाओस् र हामी जति उपस्थित भएका छौँ भगवान्को कृपाले हामी कुनै नछुटोस्, दैवले पनि नछुटाओस्, हामीलाई भगवान्ले आशीर्वाद दियोस् र उपस्थित हुन नसकेकोहरू पनि कुनै कार्यक्रमले व्यस्त भएको साथीहरू पनि रमाइलो कार्यक्रममा एक दिन टाइम छुट्याएर सँगै जाने कार्यक्रम बनाओस्, यो भगवान्ले पनि प्रार्थना, भगवान्प्रति पनि प्रार्थना गर्न चाहन्छु। तर धन्यवाद यसप्रति हामी सम्पूर्ण ज्वाइँहरूको तर्फबाट भनेर सिनियर ज्वाइँको नाताले मलाई अब यो दुईवटा शब्द राख्न दिनुभयो, जसमा म मेरो ससुरालप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यस्तै कार्यक्रमहरूमा, रमाइलो रमाइलो कार्यक्रमहरूमा हामी सदा सर्वदा भेट हुन पाओस्, नराम्रो काममा भेट हुन नपरोस्। म यो प्रति भगवान् बुद्धसँग प्रार्थना गर्दै मेरो यो सानो कार्यक्रमलाई यहीँ यो भनाइलाई चाहिँ छुट्याउन चाहन्छु। धन्यवाद। जय बुद्ध।
ल धन्यवाद होम गुरुङलाई, होम गुरुङलाई। र म सबभन्दा अब ठुलो मेरो जेठाजु आदरणीय मेरो सम्मान छ हृदयबाट। अनि के अरे ज्वाइँ भने नि मेरो मामा हो, मगनपुरे घले मेरो मामा हो। मेरो मामालाई मेरो हृदयबाट सम्मान छ। र सम्पूर्ण मेरो छोरीहरू, ज्वाइँहरू, नाता नातिनीहरू सबैलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद, आशीर्वाद छ, आशीर्वाद छ। म एउटा आमा, मेरो छोरीहरू, बुहारीहरू, छोराहरू नाति नातिनीको बिचमा म धेरै जस्तो म एउटा आमा हुन्छु। र म पोहोर पनि हामी उहाँ सुइखेत पनि गएँ, त्यतिखेर त आमाहरू निकै धेरै जम्मा भएको थियो। तर अहिले चाहिँ म आमा म एउटा छु, बाबा यहाँ थाई लामा हुनुहुन्छ। थाई लामालाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। हो, यसरी नै छोरा बुहारी नाति नातिनीहरू छोरी ज्वाइँहरूसँग यसरी नै हिँड्न सक्नुहोस्। तपाईँ 100 वर्ष एकदम बाँच्नुपर्छ। हाम्रो आशीर्वाद चाहिँ लागेकै हुनुपर्छ, लाग्छ पनि। र सम्पूर्ण छोरी ज्वाइँहरूलाई मेरो धेरै धेरै धन्यवाद। सधैँ नै यसरी नै छोरी ज्वाइँहरू, नाता नातिनीहरू, छोराबुहारीहरू सबैको माझमा म आमा भएर म यसरी नै यिनीहरूको माझमा म यसरी हिँड्न पाउँदा म एकदम खुसी छु। र म यसरी नै फेरि फेरि म वर्षौँ वर्षमा यसरी नै हिँड्न पाऊँ भन्दै मेरो दुई शब्द यहीँ नै राख्छु। धन्यवाद।
त्यसकारण सिनियर फुपू तिलकुमारी फुपू थाली फुपूबाट।
अब सबभन्दा मेरो मान्ने जाने यहाँ मेरो दाई हुनुहुन्छ होइन, दाईलाई एकदम ढोग, अनि मेरो भाउजूलाई पनि ढोग, अरू सबै मेरो के अरे भदा भदिनी, मेरो नाति नतिना, मेरो नाति पनातिहरू सबैलाई नै मेरो यो 2083 सालको धेरै धेरै शुभकामना। र म एकदम खुसी छु, म एकदम ह्याप्पी छु। म हिजो अस्ति एकदम अलि अलिकति म अलि बिसन्चो जस्तो थियो। आज त म त यो के अरे मलाई यसरी निम्तो आएको थियो, फुपूहरू पनि जाने भन्दा म एकदम खुसीले म एकदम अहिले त एकदम ह्याप्पी भन्ने एकदम ह्याप्पी छु के म भनेपछि है, म एकदम ठिक छु एकदम। भनेपछि यो एउटा खुसीले पनि मान्छेलाई सन्चो हुँदो रहेछ क्या भन्ने यो अनुभव भयो मलाई। एकदम खुसीले नि मान्छे ठिक हुँदो रहेछ क्या। भनेपछि ल मेरो यो दुई शब्द म यति बोल्न नि जान्दिनँ। म पहिलो दफा है म यो स्टेजमा बोलेको है। अब केही गल्ती भएदेखि क्षमा दिनु। सबैलाई नै एकदम शुभकामना यो 2083 सालको। ल यो दुई शब्द म यहीँ राख्न चाहन्छु। सबैलाई नै आशीर्वाद, शुभकामना। मभन्दा माथिलाई सहज हो। ल यहीँ राखेँ है ल।
बढी आयो है, 700 रुपियाँ उठ्यो, 700।
ल सबैलाई छ्याज्यालो मेरो तर्फबाट र मेरो माइतीहरू, बाबा आमा, दाइ भाउजू, भाइ बुहारी, भदा भदिनी सबै मेरो के अरे हाम्रो फुपू भदिनी ग्रुपमा को तर्फबाट है म यहाँ बोल्दैछु। सबैलाई छ्याजालो छ। ल अहिले 83 सालको शुभकामना छ सबैलाई। अब माइतीहरूले माइक ल मलाई ल धन्यवाद। म केही भन्न पनि जान्दिनँ। ल सबैलाई ल नमस्कार, म छ्याजालो।
सबै ध्यान दिनु होला। यो सबभन्दा पहिला रस्सी खेल गर्ने, रस्सी तान्ने खेल। रस्सी तान्ने खेलको लागि सबैजना कोही पनि नछुट्नु होला। उहाँ सबैजना चाहिँ रोडमा पुगिदिनु होला है। अब तबसम्म।